ट्रोल गरेको देख्नु भएको, त्यसलाई ट्रोल गर्यो भने त बालेन्द्र शाह त रुँदै हिँड्नुहुन्छ होला। उहाँहरूले चाहिँ आलोचना कति गर्नुभएको थियो दाइ, नदेखा हो, निलो स्कार्फ लाएर बस्नुहुन्थ्यो। त्यो पार्लियामेन्टमा भुइँमा बस्नलाई त्यहाँको जनताले भोट दिएर पठाएको थिए, टेबलमा गएर नीति नियम गर्नुभन्दा उहाँहरूले पार्लियामेन्ट अवरुद्ध गरेर कति दिन बस्नुभयो भुइँमा। चाहिँ कि मलाई कस्तो कमेन्ट आउँछ भने यो गरिदिन्छु, त्यो गरिदिन्छु, मारिदिन्छु, एक्सिडेन्ट गराइदिन्छु, बलात्कार गरिदिन्छु कमेन्ट आउँछ। ममा त शान्ति सुरक्षा छैन नि त, ममा त्यो हुन पनि सक्छ होला क्या अर्कोले।
भनेपछि तपाईँ असुरक्षित हुनुहुन्छ अहिले?
होइन, अब सोसियल मिडिया हेर्दा त असुरक्षित त हो नि दाइ। अहिले 935 जना जेलमा भएको आमा बच्चाहरू जुन छन् ती हुन् आन्दोलन गर्ने, तर देखावटी भएको जुन त्यो जेनजीको लिडरहरू आए नि, सुनै सुन भएकोहरू या हिजोको दिनमा पोलिटिकल्ली अवेर भइसकेकोहरू या जेनजी आन्दोलनबाट मात्रै होइन है, अरू अरू आन्दोलनबाट पनि चिनिसकेका मान्छेहरू, त्यो मात्रैलाई चाहिँ जेनजीको अगुवा भनेर प्रचार गरियो कि।
तर त्यस्तो कमान्डरको रूपमा नि जसलाई अहिले
तर त्यो जेल तोडिने बेलामा चाहिँ हाम्रो अभिभावक गएका थिएनन् नि दाइ।
पुगेको थियो
राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक जानुभएको थियो, ज्वाला सङ्ग्रौला जानुभएको थियो। त्यो म्यामले त कतिचोटि मेरो नाम सुनि पनि सक्नुभयो होला, हेरि पनि सक्नुभयो होला।
झन्डै 14,000 जना चाहिँ विभिन्न चाहिँ प्रमाणित अपराधीदेखि लिएर विभिन्न आरोपीहरू पूर्वपक्षका लागि थुनामा थिए, उनीहरू सबै 14,000 भन्दा बढी फरार भए।
भागे भागे आम माफी आम माफी भनिदिँदै निस्केका थिए।
अहिले पनि झन्डै 5,000 बाहिर छन्।
फेरि यो जेनजीले गरे हो, जेनजीले रवि लामिछाने छोडे हो भन्नुहुन्छ भने गो ब्याक रवि सम्झिनु भन्छु म।
नमस्कार। जेनजी विद्रोहको जगमा प्रधानमन्त्री भए बालेन्द्र शाह बालेन र उनको दुई तिहाई नजिकको जुन सरकार छ, यो सरकारले के सुशासनको मामिलामा केही कदम चालेको देखिन्छ? भ्रष्टाचार नियन्त्रणको मामिलामा यो सरकारले केही स्टेप चालेको देखिन्छ? अनि देशमा रोजगारी सिर्जनाको मामिलामा यो सरकारले के गर्दैछ? अनि जनजीविकाको मुद्दा सम्बोधन गर्न बालेन सरकारले गरेको त्यस्तो केही चर्चा योग्य काम त्यस्तो छ कि छैन? अनि जेनजी आन्दोलनको जनादेश अनुसार बालेन सरकार अगाडि बढ्दैछ कि छैन? आज यो विषयमा संवाद गर्दैछु जेनजी अगुवा, जसलाई हामी जेनजी अभियन्ता पनि भन्छौँ, सरिस्मा थापा। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
म प्रश्नको सुरुवातै यो जेनजी आन्दोलन भनौँ होइन, यो आन्दोलनले जसरी चाहिँ भनौँ राजनीतिक कोर्स नै चेन्ज गरिदियो र यो कोर्स चेन्ज गरिसकेपछि एउटा युवा प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ। उहाँ जेनजी आन्दोलनकै परिणामले प्रधानमन्त्रीको कुर्सीमा पुग्नु भएको हो भन्ने लाग्छ?
हजुर, अब यस्तो छ, बालेन्द्र शाहज्यू पहिले पनि युवामाझ अलिकति पपुलर हुनुहुन्थ्यो नि होइन। उहाँको मेयर भएकोदेखि नै युवाहरूले उहाँलाई रुचाएको, उहाँको क्याम्पेन, उहाँको इन्टरभ्यूहरू दिन जाँदाखेरि अलरेडी मसँग टिम नै छ, प्लान भइसकेको छ, अब चाहिँ 1 2 3 कसरी हुन्छ, हामी दौडेर काम गर्छौँ जसरी जसले उहाँले एउटा आत्मविश्वासको साथ इन्टरभ्यूहरू दिनुभएको छ, त्यसले उहाँलाई मेयरमा जिताउन पनि मद्दत गर्यो। अनि त्यो पछिको कार्यकालमा पनि उहाँले त्यो अब जे देखिएको प्रब्लम्सहरू छ, अब भित्री रूपमा त हामीलाई थाहा हुँदैन होइन, कसरी यो महानगरले कसरी फङ्सन गरिरहेछ भित्री रूपमा त्यहाँ लुकाइएका कुराहरू, तर देखिएको कुरामा चाहिँ उहाँले महानगरमा पुरातात्विक हिसाबले त्यो संरक्षण गर्नुपर्ने कुराहरूदेखि लिएर सहरलाई सफा बनाउने कुराहरूदेखि लिएर अब स्कलरसिपको कुराहरूमा भन्ने तरिकाले चाहिँ एउटा राम्रो काम चाहिँ 2-3 वर्षमै अनुभव गर्न मिल्ने खालको विकास चाहिँ भएको थियो होइन। अब यही हिसाबले चाहिँ अब यो जेनजी आन्दोलन नभएको भए चाहिँ काठमाडौँको फोहोर उठाएर मात्रै चाहिँ अलिक समय चाहिँ लाग्थ्यो होइन, किनभने पुरानो सत्ताले पनि छोडेको थिएन नि त।
ए, काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उनले सम्पादन गरेका केही गतिविधि अनि त्यसमा जेनजी विद्रोहको दुइटैको परिणाम चाहिँ उनी प्रधानमन्त्रीका रूपमा अहिले विराजमान भएका होइन।
हजुर,
अनि बालेनप्रति नि खासमा के हो भने नवपुस्ताको आकर्षण अभूतपूर्व नै देखिएको छ होइन। यो एक तरिकाले हेर्दा व्यक्ति पूजा हो कि यो प्रणालीप्रतिको विद्रोह हो खासमा चाहिँ?
अब यस्तो छ, युवा पुस्ताले आशा गरेको उहाँ भनेर भनिँदाखेरि चाहिँ अरू पुरानो दलले आफ्नो राम्रो मान्छेलाई अगाडि नसारिएको कारणले गर्दा पनि उहाँ मात्रै विकल्प भनेर देखिएको हो क्या युवाको रूपमा चाहिँ होइन। जसले चाहिँ राजनीति सिकिरहेको, राजनीति नै गर्छु भनेर होइन, अहिलेसम्म राजनीति कस्तो हुन्छ भन्ने तरिकाले भातृ सङ्गठन मार्फत होस् या विभिन्न अभियान मार्फत अगाडि आइराख्नु भएको मान्छेहरूलाई चाहिँ पार्टीले पनि कहिले अगाडि सार्न मन पनि गरेन या आफ्नै घमण्डले बसिराख्यो नि त। त्यसपछि विकल्पहीन भएर चाहिँ बालेन्द्र सरकार भनेर हामीले चिनेको हो कि, हामीले चाहिँ त्यसरी चिनेको हो भनौँ न। उहाँले विद्रोही तरिकाले पनि बोलिदिनुहुन्थ्यो, सरकारलाई गलत छ भनेर गलतमा औँलाइदिनु पनि हुन्थ्यो। केपी शर्मा ओली चाइना भ्रमणमा जाने बेलामा हाम्रो लिपुलेख हो कुरा गर्नु है भनेर एउटा हिम्मतका साथ उहाँले भन्नु पनि भएको थियो। सो यो सब कुराहरूले गर्दाखेरि चाहिँ त्यो हिम्मत, त्यो साहस र त्यो नेतृत्व पनि गलत भयो भने जवाफदेही बनाउन प्रश्न सोध्नुपर्छ भन्ने युवामा हुन्छ नि, त्यो जोस चाहिँ उहाँमा देखिएको भएर पनि हो।
एक तरिकाले भन्दा नेपाली समाजमा चाहिँ यो जुन आक्रोश र चाहिँ वितृष्णा जुन सत्ताप्रतिको जुन थियो, त्यो दबिएर रहेको यो जुन आक्रोशको एउटा मूल आवाज चाहिँ बालेन नै भएका हुन्।
हजुर, अब त्यो यस्तो हो, दबिएर बसेको भन्ने हो भन्दाखेरि पनि हामीले अलिकति हामीलाई जहिले पनि विकास चाहिँ सोध्छौँ, तर देशको अर्थतन्त्र कस्तो छ त्यो पनि सोध्दैनौँ क्या हामीले। विकास चाहिँ सोध्छौँ तर कानुन आफैले पनि पालना गरेको छैनौँ भन्ने कुरा चाहिँ सोच्दैनौँ हामीले, होइन? हो, हामीलाई हिजोको सरकारमा धेरै कमी कमजोरी छन्, तर दिएको कुराहरू पनि छन्, कानुनी रूपमा किताबको रूपमा दिएको कुराहरू पनि छ, संविधान छ हामीसँग जसमा टेकेर हामीले काम गर्न सकिरहेको छौँ। देश नेपाल यस्तो छ भनेर चिनाउने संविधान दिन सक्नु भएको छ, होइन? एउटा त्यो तानाशाही प्रविधिबाट राजतन्त्रको अन्त्य भएर आजसम्म हामी जसरी यसरी स्वतन्त्र तरिकाले अगाडि बढ्न पाइरहेको छौँ, त्यो त दिएको कुरा हो नि त। सो वितृष्णा हुनु पनि छ, किनभने उहाँहरूको आश्वासनले गर्दा चाहिँ वितृष्णा भएको हो क्या। समय लाग्छ, हामी बिस्तारै गर्दैछौँ, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भन्ने तरिकाले भन्नुभन्दा एकैचोटि ठुलो सपना देखाइदिने।
नेपालको अर्थतन्त्र अथवा देशलाई समृद्ध अथवा विकसित बनाउनको लागि देशको जुन पुँजीको आकार छ, जसले चाहिँ नेपालको पूर्वाधार क्षेत्रमा विकास होला, रोजगारीको क्षेत्रको लागि चाहिँ भनौँ उद्योग कल कारखाना चाहिँ भनौँ स्थापना गर्ने होला अथवा भएकालाई सञ्चालन गर्ने विषय होला। यी मामिलामा चाहिँ खास गरी के भने देशको आर्थिक हैसियतले नधान्ने गरी उनीहरूले चाहिँ आश्वासन बाँड्थे र त्यसले गर्दा पनि आश्वासन पुरा नभएपछि त्यो आक्रोश बढेको हो।
हजुर, अघि नै तपाईँले सोध्नु पनि भएको थियो, सायद त्यो प्रश्न छुट्याएँ मैले, बालेनलाई देवकरण गरिरहेको हो भन्ने तरिकाले पनि दिनुभएको थियो, होइन? जब दिशाहीन हुन्छ, अन्धारो हुन्छ, अनि एउटा तपाईँले कतैबाट अलिकति प्रकाश देख्ने बित्तिकै तपाईँको ध्यान त्योपट्टि जानु स्वाभाविक हो कि मेरो लागि चाहिँ त्यो लाग्छ, होइन? तपाईँले यो गरिदिन्छु भनेको छ, एउटाले आएको छ 10 वर्षमा स्विजरल्यान्ड बनाइदिन्छु भनेर भनेको छ, अनि त्यो मान्छे नै आफै नै राजनीतिक स्थिरता दिन सक्दैन, होइन? माओइस्ट आन्दोलन सबैभन्दा बेस्ट आन्दोलन थियो आन्दोलनको रूपमा, तर आन्दोलनको नेतृत्वहरू जुन गलत भइदिए, जसले चाहिँ आफ्नो त्यो लोभबाट म र त प्रधानमन्त्री मिलेर गरौँ न त भन्ने त्यो त्याग नै गर्न सकेनन्, त 10 महिना म 5 महिना भन्दै जुन त्यो राजनीतिक अस्थिरता दिए, त्यसले गर्दा पनि निराशा पैदा भएको थियो। अब रेल लिएर आउने, घर घरमा बिजुलीको पाइप लिएर, के अरे ग्यास लिएर आउने, यो कुरा असम्भव पनि होइन, सम्भव हो, होइन? सम्भव हो भनेर चाहिँ मान्छेले एक्सपेक्टेसन्स गरे हो नि त। तर त्यसलाई बनाउनको लागि अर्थतन्त्र बलियो हुनको लागि त तपाईँले भर्खर भन्नुभयो कल कारखाना खोल्ने भन्नुहुन्छ, होइन? तर कल कारखाना खोल्दा कच्चा पदार्थ सबै बाहिरबाट लिएर आउनुहुन्छ भने, होइन, यहाँनिर तपाईँले सबै कुरा चाइनाबाट इन्डियाबाट लिएर आएर जुत्तै बनाउनको लागि पनि सम्पूर्ण कुरा त्यहाँ लिएर आएर यहाँ टालेर मात्रै मेड इन नेपाल भनेर हुँदैन कि। त्यति चाहिँ हामीले सोचिदिन सक्नु पर्यो। कल कारखाना खोल्ने त भन्नुभएको छ, होइन, खोल्नु पनि पर्छ, सञ्चालन गर्नु पनि पर्छ, तर त्यो हामीले चाहिने कच्चा पदार्थ लिएर आउने कसरी त, होइन? कच्चा पदार्थ तपाईँले अब फेरि कस्तो छ भने अस्ति भर्खर पनि कुरा निक्लेको थियो, कच्चा पदार्थ ल्याउनलाई चाहिँ ट्याक्स नतिर्ने भनेर भनेपछि धनी परिवारलाई झन् धनी मात्रै बनाइने कोसिस गरे हो नि त। बरु सरकारले कच्चा पदार्थ हामी उपलब्ध गराउँछौँ, अरू अरू कन्ट्रीबाट हामी लिएर आउँछौँ, निजी व्यवसायीहरू सञ्चालन गर्नुहोस्, सरल ऋण पनि दिन्छौँ हामी, होइन, तपाईँको लागि शान्ति सुरक्षाको पनि व्यवस्थापन गरिदिन्छौँ हामी भनेर त प्रोत्साहन पो गर्ने हो त, होइन?
उसो भए तपाईँको अहिलेको जुन कुरा मैले सुने, तपाईँको कुरालाई आधार मान्दा के राज्यले खासमा चाहिँ के हो भने उत्थानशील वर्ग भनेको चाहिँ श्रमजीवी वर्ग हो, किसान वर्ग हो, मजदुर वर्ग हो, जसले आफ्नो भनौँ पेट पालाको लागि भए पनि नियमित सङ्घर्ष नगरी हुँदैन, पसिना नचुहाइ हुँदैन। ती वर्गको उत्थान भन्दा पनि एउटा हुने खाने वर्गको उत्थान गर्ने गरेको नीति लिने देखियो सरकारले।
हजुर, यो चाहिँ मैले अस्ति पनि कुरा कसरी गरेको थिएँ भने, हो म मान्छु यो सुकुम्बासी बस्ती हटाउनु पर्ने कुरामा पनि म मान्छु। सरकार भएको राज्य भएको ठाउँमा कसैले पनि खान नपाउने, निमुखा, गरिब, सुकुम्बासी जस्तो शब्दहरूमा अपहेलना सहेर बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन? पहिलाको सरकारले व्यवस्थापन गतिलो गरेको भए अहिले यो हालत हुँदैन थियो, त्यो पनि म मान्छु, होइन? तर त्यो विमति चाहिँ यो यसरी यो 24 घन्टामा तपाईँले कोठामा काठमाडौँमा कोठा पाउनुहुन्छ 24 घन्टामा?
तर विमति केमा तपाईँको? कहाँ एक साता पनि पाउन गाह्रो छ।
अनि त्यो गाह्रो हुँदाखेरि मान्छेले बुझ्नु पर्यो नि त, होइन? म चाहिँ के भन्दैछु भने त्यो बेलामा पनि सोच्नु है ल, सुकुम्बासी बस्ती छ, सुकुम्बासी बस्तीमा 4,000 5,000मा कोही अलिक गरिब वर्गको मान्छे जो चाहिँ दिनभरि ज्याला मजदुरी काम गर्छ या त्यही थापाथली एरियामा चाहिँ जसले चाहिँ त्यो गाडीको सोरुमहरूको बाहिरको सिसा सफा गर्ने दिदी, चियाहरू पुऱ्याउने दिदीहरू चाहिँ जसको मासिक आम्दानी नै 15,000 भन्दा कम छ, उहाँहरूले 10,000को कोठा भाडा तिरेर त बस्न सक्नुहुन्न नि त, धान्दैन।
उहाँको आर्थिक हैसियतले धान्ने स्थिति भएन।
अब उहाँलाई काठमाडौँ नै नआउनु भन्नु पर्यो कि त होइन? काठमाडौँ भरिसक्यो, तपाईँहरू काठमाडौँमा 15-20 हजारको फ्लाइट लिन सक्नुहुन्न भने, तपाईँ फ्ल्याट लिन सक्नुहुन्न भने तपाईँ नआउनुहोस् भन्न सक्नु पर्यो। होइन भने तपाईँले ती मान्छेहरू कोठा भाडामा बस्नु गलत हो भन्नुहुन्छ भने त्यो कोठा भाडामा लाउने मान्छे चाहिँ को को थिए त खोज्नुभयो? तिनीहरू त झन् धनी भइसक्यो नि त। 30 वर्ष त्यहाँनिर शोषण गरेर गरिब जनतालाई भाडामा लगाएर आफूले छुट्टै घर बनाइसके, पूर्जा सहितको घर बनाइसके। हुकुमबासी त्यहाँ बस्दैनन् क्या सर? जुन तरिकाले ए यो घर कत्रो रहेछ हुकुमबासीको घर हो, त्यो हुकुमबासीकै घर हो, तर त्यहाँ बस्ने मान्छे चाहिँ गरिब निमुखा जनता थियो नि त। त्यो बनाउने मान्छे को थियो? नक्सा पास गर्ने वडा पालिकामा को को थिए मान्छे? मिटर लगाएको छ सर, गैर कानुनी ढङ्गले बसेको भनेर जस्तो तरिकाले हामीले उहाँहरूलाई चित्रण गराइयो, उहाँहरूले त ट्याक्स तिरिराख्नु भएको रहेछ होइन? विकासको त्यो तपाईँको शङ्खमूलको एरियामा त 1 करोड भन्दा बढी लगानी भएर त्यहाँको खानेपानीको त्यो बोरिङ गरिएको रहेछ पहिलाको सरकारले, व्यवस्थित गर्नको लागि खानेपानीको वञ्चित गराउनु भएन भनेर। त्यो सबै सम्पत्ति त के भन्छ यसलाई चाहिँ बजेट चुहावट भयो नि त होइन? चुहावट भएन त त्यो व्यवस्थित गर्ने तरिकाले कामहरू गर्न हो। यसमा चाहिँ गरिब जनतालाई कुन बेलामा हुन्थ्यो भने जसले त्यहाँबाट लुटे तिनको पनि सम्पत्ति राज्यकरण गरेको भए, उहाँहरूलाई पनि कानुनी कटघरामा उभाइएको भए होइन, जसरी राज्यको सम्पत्ति तपाईँहरूले दुरुपयोग गर्नुभयो त्यो पनि त तपाईँको जवाफदेहिता हो भनेर खोजिएको भए, या जुन त्यो सङ्गठन भनिएको छ, जुन सङ्गठनले भाडा असुली गर्थ्यो भनिएको छ, ती असुली गर्ने सङ्गठनको मान्छेहरू समातिएको भए, एउटा प्रोसेसमा गएको भए ती 300-400 जनाको पनि त अधिकार त होला नि त।
अब जे होस्, हुकुमबासीको विस्थापन जरुर थियो, तर सुकुम्बासीको व्यवस्थापन जरुर छ, जरुरी छ।
थियो, जरुरी थियो, पहिला व्यवस्थापन जरुरी थियो। हाम्रो कानुनले पनि 10 जना निर्दोष, सुन्नु न, 10 जना दोषी, त्यही त 10 जना दोषी बरु छुटोस्, एकजना निर्दोष नहोस् भनेको तर थियो त व्यवस्थापन पहिला एउटा।
तर अब व्यवस्थापन कसरी?
अहिले मैले हिजो भर्खर सेयर पनि गरेको थिएँ, उहाँहरूले के गर्नुभएको थियो, पहिला अभिलेख राख्नु भएको थियो होइन, कस्तो के छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो व्यक्तिहरूको अन्त कहीँ छ कि छैन, सामाजिक अन्यायमा परेर पनि कतिजना काठमाडौँमा बसोबास गर्नुभएको छ, जातीय विभेदको कारणले गर्दा पनि कतिजना गाउँमा बस्न सक्ने अवस्था नभएर आउनु भएको छ। सो त्यसको रिजन्सहरूको त्यसको जरा चाहिँ पुरै उखाल्नु पर्ने हो क्या, काटछाट गरेर हुँदैन नि त,
थोरै जग्गा छ, त्यो जग्गा चाहिँ बाढीले अथवा पहिरोले लग्यो भने पनि अब त्यहाँ खेतीयोग्य जमिन पनि नरहेपछि, घरबास पनि गर्न नसक्ने भएपछि उनीहरू श्रम गर्न सक्ने, श्रम जहाँ बिक्री हुन्छ, सहरमा बिक्री हुन्छ, त्यहाँ आएका पनि छन्।
लगिसकेको छ।
त्यसरी पनि सुकुम्बासी भएको छन्।
हजुर, त्यसरी पनि भएको छन्।
हजुर।
अनि अब कति कुरामा चाहिँ के रहेछ मैले बुझ्दाखेरि चाहिँ होइन, अब सामाजिक अन्याय भएर भनेको चाहिँ मेन अब कतिजना बलात्कार पीडितहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, कतिजना अब यो जातीय विभेदमा परेको मान्छेहरू हुनुहुन्छ, उहाँको शान्ति सुरक्षाको लागि भनेर कतिजना अपाङ्गता भएको मान्छेको लागि स्थानीय बसोबास सेतो पूर्जा शुद्ध भएको मान्छेहरूको घर भत्ताइएको छ स्थानीय सरकारले। जस्तै अब कुरा गरौँ, म खोटाङको हो पहिला, मेरो हजुरबाको पालोसम्म, धेरै ठुलो पनि होइन, बाबाको एक स्टेप माथिको हजुरबासम्म, उहाँहरू तराईबाट झर्नुभयो के को लागि? सर सुविधा सजिलो छ, त्यो पहाडमा पानी लिनको लागि 3 घन्टा 4 घन्टा हिँड्नु पर्थ्यो होइन, पानीको सुविधा पनि नर्मल जीवनयापन गर्ने सुविधा पनि भएन भनेर तराई झर्नुभयो। तर तराईको त्यो बेलामा मूलवासी को थिए? चौधरी, थारू, डुम, मुसर, यी मूलवासी त उनीहरू थिए नि त। तर हामी त्यहाँ आउँदा सर्टेन एरियामा चाहिँ हामीले थोरै पैसामा त्यो जग्गा लियौँ होइन, या पैसामा पनि भनौँ या कतिको घरमा चाहिँ भनौँ न कतिले त रक्सीमा पनि साटे भनौँ जग्गा जमिन होइन। सो त्यसरी चाहिँ उहाँहरूबाट जग्गा जमिन लियो माने, तर त्यो चाहिँ घर बनाउनको लागि जग्गा जमिन लिएको थियो। अनि पछि त्यहीँको स्थानीय सरकारले चाहिँ बसोबास भनेर स्थानीय बासिन्दाहरूको लागि या भोगचलन भनेर चाहिँ विभिन्न ठाउँमा जङ्गल फडानी गरेर उहाँहरूलाई बसाइयो। 44 सालसम्म बल्ल त नापीको व्यवस्थापन आएको। मान्छेहरू कसरी मान्छे सुकुम्बासी हुन्छ? 20-25 वर्ष जन्मिसकेपछि त बसिसकेपछि त घर बनाउनु पर्ने भन्नुहुन्छ, जग्गाको भाउ कहाँ छ होइन?
अनि
तपाईँको घर बनाउन मेटेरियल्सको भाउ कहाँ छ?
अथवा
जीवनयापनै गर्न दाइ बिहान खाना एक छाक खाना खानै गाह्रो छ काठमाडौँमा बसेको मान्छेलाई। उसले गाउँमा जग्गा जमिन जोड्नु पर्यो, गाउँमै जानु पर्यो, त्यो जुन गाउँमा 3 घन्टा तपाईँको पानी नै या स्कुल नै जान हिँड्नुपर्छ, त्यहीँ नै जानु पर्यो भनेर त्यो अनह्युमन बिहेभियर। तिमीलाई चाहिँ यो तरिका मन परेको छ, तिमी चाहिँ पहाडमा गाह्रो भयो भनेर तराईमा बसोबास गर्न झरेको छौ, तिम्रो घरमा भएको कुरामा चाहिँ अहिले अस्थायी के अरे लाल पूर्जा नआएको स्थायी बसोबास भनौँ न होइन, त्यो भन्न तिमीले चाहिँ सक्छौ भनेपछि काठमाडौँको चाहिँ फरक, बाहिरको सुकुम्बासी चाहिँ फरक भन्नुहुन्छ भने कहाँ व्यवस्थापन गर्ने पहिला त्यो देखाएर गर्ने होला नि त। दाइ घर सर्नु भनेको कोठा सर्नु बराबर कस्तो होला सोच्नु त होइन। तपाईँलाई होटलमा लगेर राखेको सामान कहाँ हुन्छ, के हुन्छ, कति दिन भयो, 2 हप्तामा व्यवस्थापन गर्छु भने अहिलेसम्म होल्डिङ सेन्टरमा छ।
जे होस्, स्थायी बसोबास होस् या चाहिँ अस्थायी बसोबासको लागि संरचना होस्, आफ्ना संरचनाप्रति माया लाग्छ, जहाँ पसिना बगेको छ सपना देख्ने ठाउँ त्यही हो, सपनासँग त भावना पनि जोडिन्छ होइन।
होस्, माया लाग्छ दाइ, चम्चाको पनि लाग्छ। हजुर
त्यसो हुनाले सुकुम्बासीहरूको व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा तपाईँको होइन।
हजुर।
अब अहिले जुन ढङ्गको अहिले चाहिँ भनौँ न किर्तिपुरको होल्डिङ सेन्टर होस् या भक्तपुरको चाहिँ विद्युत प्राधिकरणको अफिस होस् या चाहिँ बनेपा होस् या विभिन्न ठाउँमा जसरी राखिएको छ, उनीहरूको चाहिँ त्यहाँ राख्दा पनि उनीहरूलाई चाहिँ भनौँ आधारभूत सेवाबाट वञ्चित गरेको भनेर एउटा संसदीय समितिले पनि चाहिँ त्यो देखियो भनेर भनिएको छ होइन।
अनि यो जुन अनह्युमन बिहेभियर भइरहेछ 2 हप्ता भनेर बनेपा हजुर प्रतिवेदन समेटेको छ।
अब यस्तो अवस्थामा नि तपाईँले बारम्बार भन्दै हुनुहुन्छ कि सुकुम्बासीको एउटा ससम्मान व्यवस्थापन हुनुपर्छ भन्दै हुनुहुन्छ होइन, तर त्यसको लागि के गर्नुपर्छ सरकारले, बालेन सरकारले?
हजुर हजुर। अब यस्तो हो, फेरि तपाईँले सबै कुरा जोडिने भनेको पुँजीमै हो क्या। उहाँहरूसँग पुँजीको अवस्था छ कि छैन, जग्गा किन्न सक्ने अवस्था छ कि छैन। ल सरकारले अहिले 15,000 रुपियाँ महिनाको दिइदिन्छु भनेर भन्नुभयो होइन।
त्यो त अस्वीकार गरिसक्यो।
हजुर त्यही त, 15,000 दिन्छु भन्दाखेरि हिजो एउटा राष्ट्रपाको म्याडमको कुरा थियो, 15,000मा त फाइबरयुक्त गुणस्तरयुक्त खानेकुरा आउँछ अरे। म्याम एकचोटि बजारमा 15,000मा तपाईँलाई त्यस्तो आउँछ भने तपाईँको तलब किन यति 60-70 हजार छ त? तपाईँ पनि 15,000मै सरसुविधा चलाउनु न, हेरौँ न एकचोटि हामी 10-5 जनाको परिवार एकचोटि 15,000मा पालेर देखाउनुहोस् त होइन। सुकुम्बासी चाहिँ मान्छे होइन दाइ, सुकुम्बासीले मासु खानु पर्यो भन्दाखेरि किन खानु पर्यो भन्ने त्यतिसम्मको अनह्युमन भइदिएको। तपाईँ पनि गरिब, म पनि गरिब, अनि अर्को गरिबले खाएको कुरामा डार गर्ने हामी नै आफै 20,000 कमाउनुको लागि लडिरहेको छौँ भनिसकेपछि त्यो 15,000 कमाउनेले 1,000 बचायो भनेर डाँड गर्ने हामी। यो समाजबाट हुर्केको हो र हामीले देखेका छैनौँ गाउँमा बाढी कसरी आउँछ, खेतीयोग्य जमिन कसरी आउँछ, सिँचाइको व्यवस्थापन कसरी छैन, खानेपानी कसरी छैन। अहिले पनि कर्णालीतिर हस्पिटल लानको लागि डोकोमा मान्छे बोक्नुपर्ने अवस्था छ। उनीहरू अलिक नजिक आयो भने, उनीहरूलाई अलिकति व्यवस्थित बस्तीमा बसोबास गराइयो भने त्यसमा गलत चाहिँ के छ दाइ? मान्छेलाई दुखै दिएर सुकुम्बासी भएर चाहिँ त्यसलाई किन भरपेट, अस्ति नै खाना पुगेन भन्नेमा भरपेट खाना खानु पर्यो, पर्दैन।
एक तरिकाले सुकुम्बासीलाई अपराधीकरण गर्ने प्रयास भयो होइन, राज्यबाटै भयो होइन।
त्यो भएकै हो, भइसक्यो त, अपराधी बनिसक्नु भयो त उहाँहरू। उहाँहरू त मासु खान्छु भन्दाखेरि पनि त सुकुम्बासी हुँदा चाहिँ नखानु पर्ने, सरकारले तँलाई हेरिदिनु पर्ने। उहाँहरूले 15,000ले पुग्दैन, कोठा भाडा तिर्न त पुग्दैन, सुकुम्बासी बस्ती भन्ने बित्तिकै कोठै दिन मान्दैनन् भन्दाखेरि होइन पुग्छ भनेर डिबेट गर्नुपर्ने, यो किन गर्नुपर्छ दाइ?
अथवा सुकुम्बासीहरूले गहना लायो भने पनि अब कुन हैसियतको सुकुम्बासी रहेछ भनेर चाहिँ गलत तरिकाले व्याख्या गर्ने होइन, अपमान गर्ने होइन।
व्याख्या गरिने।
सम्पत्ति आर्जन गर्नु अधिकार हो नि त होइन, संविधान प्रदत्त अधिकार हो, तर
मेरै मैले भने त मेरो घरको त मसँग लाल पूर्जा छ, जग्गाको छैन होइन। अहिले 44 सालमा नापी भएको हो। अब मैले त्यहाँनिर अहिले घर बनाएर बसेपछि जग्गा मलाई त त्यहाँ बसेको धेरै भएपछि मलाई त्यहाँको पूर्जा दिने हो नि त, मेरो घर भत्काइदिने त होइन होला नि त। नत्र कतिजनाको त नेपालमा कतिजनाको लाल पूर्जा छैन त्यो सोचौँ। सुकुम्बासी बस्ती भनेर भनिएको छ, भोग चलनको लागि दिएको कुराहरू बुझौँ होइन। मेरै गाउँमा पनि सुन्दरपुरमा हाम्रो जुन ठाउँ छ त्यहाँ पनि धामीचाप भन्ने एउटा छुट्टै गाउँ नै बाढीले बगाएर लगेको थियो मुसर बस्ती, त्यसलाई लिएर आएर अहिले जङ्गलको साइडमा जग्गा दिएर छेत्री बाहुन या अलिकति धनीमनीले मेरो जग्गामा ल्याएर राख त भन्दैन नि त दाइ। भन्ने भनेको त सरकारी जग्गामै सरकारले व्यवस्थापन गर्ने हो नि त। सरकारी स्कुल सरकारी अवस्थामा नखुले कहाँ खुल्छ? 5वटा स्कुल भत्काएको छ दाइ। त्यो भत्काउनुभन्दा अगाडि त्यो स्कुल कसले बनायो त? बजेट त चुहावट भयो नि त, तिनीहरूलाई थाहा हुँदैन। योभन्दा अगाडिको सरकार चाहिँ कि पुरै नै जे गरे पनि हुन्छ भनेर दिने खालको सरकार थियो भने त उनीहरूलाई कारबाहीको दायरामा पनि लाउनु परेन त दाइ। 5वटा स्कुलमा कतिजना स्टुडेन्ट पढ्थे, तपाईँले 12 जनालाई स्कलरसिप दिएँ भनेर पुग्छ? ती विद्यार्थीको भविष्य एउटाको पनि ड्रप आउट हुनु पर्यो। अनि यो मरेको मान्छे चाहिँ दाइ व्यवस्थापन राम्रो भएको भए 4 जना मान्छे मर्छन्? 4 जना पुग्यो क्या अहिलेसम्म। व्यवस्थापन राम्रो हुँदा त्यसरी मर्छ मान्छे
मानसिक रूपमा विक्षिप्त कति होलान्?
होला नि। बसेर एकचोटि टाइम हामीले त कुरा के गरेको थियौँ भने पहिला ग्राम सभा हुन्छ नि इन्डियातिर, त्यसरी बसौँ न, एउटा सुकुम्बासी बस्तीमा हामी बसौँ होइन। सरकारमा धेरैजना अहिले नयाँ आउनुभएको एमपीहरू हुनुहुन्छ, उहाँहरूलाई पठाउनुहोस् गएर के हो त मान्छे किन सुकुम्बासी भन्छन्, हिजोको दिनको भूमि व्यवस्थापन, अहिलेको हाम्रो राष्ट्रपाको सांसदलाई भूमि कसरी बाँडिएको थियो, यो पुँजीवाद के थियो होइन, योभन्दा अगाडि जमिनदारहरू कस्तो थिए, वीरता प्रविधि भनेको के हो, घरमा त्यो हले कुमाले राखिएको मान्छेलाई जुन मैयाना हकहरू जुन लडिएर मागियो त्यो किन मागियो भन्ने कुरै थाहा छैन क्या। च्याट जिपिटी हेरेको छ अनि जे बोल्न मन लाग्छ त्यही बोलेको छ होइन। त्यसको त्यो व्यवहारिक रूपमा कति अगाडि छ छैन। जिडिपीको रूपमा त तपाईँले 10वटा एकदम ठुल्ठुलो कम्पनी लन्च गर्नुभयो अरे नेपालमा, त्यसले मात्रै देशको जिडिपी धानिदिरहेको छ अरे भन्दैमा देशको जिडिपी ठुलो भयो भनेर गरिबको घरमा खाना छैन भने त्यो जिडिपीलाई गर्ने हो हामी कि वास्तविकतामा जाने हो हामी? वास्तविकतामा त जानुपर्ने होला नि त। यही हविगत त देखिरहेको छौँ नि त हामीले, देखेको छैनौँ। पोषणयुक्त खानेकुरा खान नपाएर बाजुरातिर आधीभन्दा धेरै बच्चा बच्ची अपाङ्गता भएर जन्मिन्छन् अहिले पनि। त्यो हेर्ने कथा भन्ने एउटा सो छ नि, त्यो हेर्नुहोस् क्या मान्छेले, त्यो हेर्नुहोस् एकचोटि, हेर्ने कथा चाहिँ हेर्नुहोस् क्या, स्वाइप गरे होइन, रिल हेर्न पाएको छ त्यहाँ छ।
त्यो नेपालको वास्तविक चित्र त्यहाँ छ होइन, वास्तविक कथा त्यहाँ छ।
हजुर
अब उसो भए नि तपाईँहरूले जतिखेर चाहिँ भनौँ यो जेनजी विद्रोह गर्नुभयो, जसलाई जेनजी आन्दोलन भनेर नेपालको एउटा राजनीतिक इतिहासमा चाहिँ त्यो शब्द अङ्कित भएको छ, तपाईँहरूले खासमा नेपाललाई कस्तो बनाउन चाहनु भएको थियो त्यो जेनजी आन्दोलन गरेर चाहिँ?
तपाईँले आन्दोलन गर्ने बित्तिकै कस्तो बनाउन खोजेको थियौँ भन्ने कुरा सोच्नुपर्छ क्या। त्यो आन्दोलनको घाइतेको घर हेर्नु भएको थियो तपाईँले आशिकाजी जाने बेलामा? आशिकाजी जानुभएको थियो फिल्ड भिजिटमा, एउटा एउटा कोठामा बसेको बालबालिकाहरू होइन, जसको कसैको बेडै छैन, कसैको चाहिँ लाइक भुइँमा सुत्नु परिरहेको छ बिरामी पनि, कसैको चाहिँ 3-4 जना बच्चाहरू पढ्न बसेका होइन, तपाईँको मेचीदेखि महाकालीसम्मको भनौँ न सजिलोमा, त्यहाँदेखिको सबैजना त सेन्ट्रलीकरण भएको ठाउँ हो नि त। ती बालबालिकाले चाहिँ एउटा इक्वल अपर्च्युनिटी हामीले पाएनौँ। आफ्नो अभिभावकसँग जुन मायाको साथ गाउँमा बस्न पाउनुपर्ने अधिकार थियो त्यो खोसियो। पढ्नकै लागि काठमाडौँ आउनु पर्ने बाध्यता, अदालतकै लागि काठमाडौँ आउनुपर्ने बाध्यता होइन, तपाईँको जे पनि मुद्दा राख्नको लागि प्रशासनिक सबै कामको लागि आउनुपर्ने बाध्यता। सो त्यो कारणले या यहाँ हुँदा हुँदा इन्टरनेसनली विदेश जान पनि काठमाडौँ आउनै पर्ने एउटा त्यो बाध्यता, त्यो बाध्यताले गर्दा उहाँहरू त पछाडिनु भएको भन्ने तरिकाले त फिल गरेको थियो नि त होइन। तर बिचमा के भयो थाहा छ? आन्दोलन गर्ने आन्दोलन एकजना, अहिले 935 जना जेलमा भएको आमा बच्चाहरू जुन छन् ती हुन् आन्दोलन गर्ने। तर देखावटी भएको जुन त्यो जेनजीको लिडरहरू आए नि, सुनै सुन भएकोहरू या हिजोको दिनमा पोलिटिकल्ली अवेर भइसकेकोहरू या जेनजी आन्दोलनबाट मात्रै होइन है, अरू अरू आन्दोलनबाट पनि चिनिसकेका मान्छेहरू, त्यो मात्रैलाई चाहिँ जेनजीको अगुवा भनेर प्रचार गरियो कि
उनीहरूले नै सत्तामा हाली मुहाली गरे अहिले
हजुर। त्यो अलिकति मध्यमवर्गीको आन्दोलन थियो होइन, तर एकदम इटली फ्यामिली जसले चाहिँ आफै नेपो बेबीको ट्रेन्डमा आफै परेका मान्छेहरूले होस् या केही पनि भएन केही पनि भएन भन्दा भन्दै 200 रोपनी जग्गा किन्न भ्याइसकेको मान्छेहरू होस् या केही पनि भएन केही पनि भएन केही छैन भनेर बिजनेस गर्ने जुन त्यो एउटा फ्यामिलीले यस्तो कब्जा गरेर राखेको बिजनेस फ्यामिलीको मान्छे होस्, उनीहरूले लग्यो क्या दाइ आन्दोलनले। ती घाइते त अहिलेसम्म आन्दोलनमा घाइते झर्नको लागि या त्यो एक दिनको आन्दोलन थियो र त आए, अहिले ती घाइतेसँग खानको लागि या माइती घरमा आएर हामीलाई भएन भन्नको लागि पनि आउन नसक्ने स्थिति भइसक्यो क्या अब उनीहरूको।
पछि जसले चाहिँ आन्दोलनमा चाहिँ घाइते भएर चाहिँ जीवनभर कुजिएर बस्नुपर्ने भयो, जसले चाहिँ भनौँ आन्दोलनमा सहभागी भएकै कारणले गर्दा जेलमा बस्नु परेको छ, उसको चाहिँ जुन एउटा यतिखेर चाहिँ ऊर्जाशील समय नै त्यता व्यतीत भइरहेको छ।
आन्दोलन गरे भए जेलमा छन्, व्यतीत भइसक्यो।
अब उनीहरूले चाहिँ भनौँ अब केही पनि नपाउने, तर जसले हाइज्याक गरे अथवा चाहिँ हिजो नै जसले चाहिँ भनौँ केही न केही ढङ्गले अब राजनीतिक रूपमा अवार सचेत भएकाहरूले चाहिँ अहिले त्यो आन्दोलनको राजनीतिक फल प्राप्त गरे र तिनले खाए, होइन?
तपाईँलाई हजुर, अब तपाईँ आफै नै सोच्नु न, कसुर भनेर अजय विरुद्धको कसुर भनेर भातृ सङ्गठनले कतिवटा नाम निकालेको थियो के, सर्वोच्चमा रिट हालेको याद छ?
त्यही होइन?
त्यो रिट हालेको बेलामा जो जो नाम थिए, ती जो जो नाम थियो नि त्यहाँनिर रिटमा, ती यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको हुँदैन थियो भने तिनीहरू चाहिँ जेलमा हुन्थे। अनि जति अहिले त्यो जो भन्छ नि हल्ला हल्लामा लागेर जति आन्दोलनमा गए नि तिनीहरू चाहिँ बाहिर हुन्थे क्या अहिलेको बेलामा होइन। तर तिनीहरू चाहिँ भित्र भयो। अहिले ठ्याक्क अपोजिट भइदियो कि जसले आन्दोलन गरेर गोली खाएको मान्छेहरू हो, गोली खाएको घाइते जेलमा छ भनेपछि बाहिर भएको सुकुला मुकिला जेनजीको अगुवा अगुवा होइन नि त दाइ। जो वैदेशिक भ्रमणको लागि दुई दुई हप्तामा म 15-15 दिनमा जान सक्ने औकात भएको मान्छेहरू छ, त्यसले गरेको आन्दोलन होइन नि त दाइ। योभन्दा अगाडि आन्दोलनमा अनि अब लिँदैन त।
तर राजनीतिक लाभ त उनीहरूले लिए त नि,
अब हेर्नु, तपाईँले मलाई चिनेपछि मलाई तपाईँले बोलाउने हो क्या। तपाईँलाई थाहा छ यो जेनजीको अगुवाहरू कसरी छानिएको थियो सुरुमा?
भन्नुहोस् त
सबैभन्दा सुरुमा हाम्रो आर्मीले फोन गरेर बोलाएको भन्दा पनि हाम्रो साथीहरूकोबाट थाहा पाएको, म त थिइनँ हेर्नु दाइ, त्यो म भएको छु, म भएको पनि भन्दिनँ। म त यो आन्दोलन गर्दा ह्युम्यानिटी देखिएन, यी आन्दोलन जसले गरेको ती मान्छेको हातबाट सत्ता गइसक्यो होइन, फेरि राजनीतिकरण भइसक्यो। यो एउटा मन भावनाबाट एउटा चेतनाबाट गरेको एउटा प्योर प्योर मन लिएर गरेको आन्दोलन चाहिँ सबै यो भइसक्यो भनेर म त डरले मान्छे बाटोमा आएको मान्छे हो नि त। त्यो डर अहिलेसम्म साबित भइ पनि रहेको छ। त्यसमा एकजना हाम्रो भावना राउत भन्ने ज्यू हुनुहुँदो रहेछ होइन, हाम्रो बालेन्द्र शाहको टिमसँग एकदम नजिक हुनुभएको। उहाँले व्यक्तिगत रूपमा फोन गरेर जसलाई बोलाउनु भयो त्यति मात्रै अगुवा हो दाइ जेनजीको खासमा।
खासमा।
त्यो जो चाहिँ यो जेनजी आन्दोलनबाट मात्रै आन्दोलन गरे होइन, पहिला मिटरबाजीको आन्दोलन गरेकोहरू, सुकुम्बासीको आन्दोलन पहिलेदेखि गरेकोहरू, या उज्जवल थापा फाउन्डेसन जस्तोमा या युथ काउन्सिलहरू जस्तोमा पहिलेदेखि आबद्ध भइसकेको मान्छेहरू हुन्छ नि, उहाँसँग कनेक्सन भएकोहरू मात्रै जेनजी अगुवा भनेर गनिएको हो क्या। त्यही भएर चाहिँ अहिले त्यो जेलमा भएको मान्छेको लागि बोल्दिन कोही छैन दाइ। त्यो माइती घरमा आमाहरू आज 14 दिन भयो क्या धरनामा, मेरो छोराहरू छोडिदे, निर्दोष छन्, उहाँहरूले के भनेको छैनन्। सङ्गठित अपराध, हतियार जस्तो जघन्य अपराधमा परेकोलाई छोड्नु पनि भनेको होइन, तर पुलिसको युनिफर्म लगाएकै भरमा, त्यहाँ उभिएकै भरमा जुन मान्छेहरू जेलमा छन्, ती भुइँ मान्छेहरू जेलमा छन्, किनभने हिजोको सरकारको त दोषी भइहाल्यो तिनीहरू।
बिचमा ओम प्रकाश अर्यालको सरकार आएको थियो, त्यो चाहिँ त्यही पहिलाकै त्यो जुन ग्रुप थियो नि तिनीहरूले कब्जा गरिसकेको थियो त्यो सरकार। उहाँ अस्ति भर्खर सुशीला प्रधानमन्त्रीले पनि मलाई बालेन्द्रको टिमले आएर बेला बेलामा थर्काइरहेको थियो भनेर भन्नुभएको छ नि त। यो चाहिँ रियालिटी हो क्या, उहाँहरूले नै कब्जा गरेर राख्यो। सो त्यो भाइहरू त बालेन्द्रको टिमको पनि परेनन्, या कुनै रक्षाबमको टिमको पनि, या उज्जवल थापा फाउन्डेसनको पनि, या कुनै पनि युथ काउन्सिलहरूसँग आबद्ध भएको मान्छे पनि परेनन् होइन। उनीहरू त भुइँ मान्छे जसरी सुशासन र भ्रष्टाचार हुन हुँदैन, भ्रष्टाचार भएर मेरो गाउँ पिछाडिएको, बाजुराको लड्ने मान्छेले शेरबहादुर देउवाले गएको उता सुदूरपश्चिममा गएको विकासको पैसा जति चाहिँ सबै भ्रष्टाचार भइरहेको छ भनेर देखेर लडेको मान्छेहरू थिए नि त। सुशासन भनेको चाहिँ तिमी र मैले एटलिस्ट पढ्न त सेम पाओस् होइन, एटलिस्ट जन्मेकै आधारमा म आफ्नो आधारभूत आवश्यकताबाट वञ्चित त नहुँ, तिमी र ममा पनि त एक होस्। किन तिमीले अलिकति धेरै पैसा तिरेर बोर्डिङमा पढ्यौ भन्दैमा म भन्दा तिमी किन जान्ने भयो त होइन? हामी दुइटाको पढाइ त एउटै होला नि त, पैसा छैन भन्दैमा तिमीले शिक्षा पनि आधारभूत आवश्यकता नदिने, सुरक्षा पनि तिमीमा छैन होइन, तिमीलाई यसरी राजनीतिक चेतना भएको मान्छेलाई बोल्ने प्लेटफर्म पनि छैन। त्यो कारणले गर्दा भएको आन्दोलन हो नि त यो त।
अब उसो भए नि जेनजी शहीदहरू जो जो भए अथवा भनौँ जो जो चाहिँ घाइते भएर अहिले पनि कुजिएर घरमा बस्नु परेको अवस्था छ, जसले चाहिँ यो देशको चाहिँ भनौँ न राज्य व्यवस्था परिवर्तन मात्रै होइन, देशलाई भ्रष्टाचार मुक्त पनि गर्ने, सुशासन कायम गर्ने, रोजगारीको सिर्जना गर्ने अथवा देशमै बसौँ बसौँ लाग्ने बनाउने उनीहरूको त सपना हो नि होइन?
सपना थियो। हजुर,
त्यो सपनाको बाटोमा बालेन सरकार हिँडेको देखिन्छ देखिन्न?
देखिँदैन सर, 1% पनि। मलाई अहिले मान्छेले यो भन्दाखेरि गाली आउँछ टन्नै होइन, मलाई केही पनि छैन। मेरो त्यो भाइ मरेको भाइको लासको अगाडि तपाईँहरूको गाली मेरो लागि केही हुँदा नि होइन होइन। मेरो त मैले त धीरज भाइसँगै क्याफे गइराख्ने भाइ गुमा हो नि त, मैले त सम्राज्ञ हराएर म बाटोमा आएको मान्छे हो नि त, म आफै 53 दिन बाटोमा बसेको मान्छे हो नि दिनरात होइन। त्यो बेला मैले मेरो मानसिक स्थिति, मेरो पारिवारिक सम्बन्ध सबै बिगारेर पनि म यिनीहरूको लागि भनेर, यो घाइतेहरूको लागि भनेर बसेको मान्छे हो नि त। त्यही भएर मलाई चाहिँ डर छैन हेर्नु होइन, जति नै गाली गर या मार नै पनि मलाई डर छैन। मेरो भाइ बहिनीहरू मरेछन्, म एउटा मरेर केही हुँदैन पनि। तर के छ भने त्यो हो भने त 143 जना जो जेनजीहरूले सम्झौतामा सिग्नेचर गरेका थिए, त्यो सम्झौतामा सिग्नेचर गर्नेसँग एकचोटि आएर बस्नुपर्ने होला नि त। बालेन्द्र शाह आफै आउनु पर्दैन क्या। त्यति 143 जनाले कस्तो देश देख्न चाहेको थिए, के के कुरामा अग्री गरे त, 10 बुँदे सम्झौतामा के के कुरा भयो, कसरी चाहिँ गर्न खोजेका छन् भनेर एकचोटि वार्ता बोलाउनु पर्ने होला। जुन यो 13-14 दिनदेखि आमाहरू जुन बाटोमा बसिराख्नु भएको छ, बाबुहरूलाई राजपत्रको हिसाबले त्यही सम्झौताको आधारमा टेकेर चाहिँ समात, बरु केही छैन, तर सम्झौता बाहेक राजनीतिक प्रतिशोध साधेर नसमात हाम्रो बच्चा बच्चीहरूलाई भन्ने जुन एउटा भावना लिनु भएको छ, त्यो भावनामा खडा हुन्थ्यो भने त त्यो 13-14 दिनसम्म त्यहीँ सुतेको आमा बाउलाई एकचोटि वार्तामा त्यहीँ सिंहदरबार र माइती घर कति फरक छ, त्यहाँ बोलाउनु पर्ने होइन। घाइतेहरूले जुन माग राखेका थिए ती मागमा रिहेबिलिटेसन सेन्टर दाइ खोलीभित्रै छ, हातहरू काम्न थालेको छ, मेमोरी लस हुन थालेको छ, उनीहरूको त लाइफ रिलेटेड छ नि त होइन। त्यसमा एकचोटि घाइतेहरूसँग कसरी गर्ने हो, पहिला घाइतेको कार्ड कसले बनाएको हो होइन, कार्डमा कसरी भयो डिस्ट्रिब्युसन, वर्गीकरणमा चित्त बुझेको छ कि छैन, पहिला यो हेरिने होला नि त।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेन चाहिँ 10 बुँदे सहमतिप्रति पनि उनी प्रतिबद्ध नभएको अथवा चाहिँ भनौँ घाइते अथवा चाहिँ भनौँ घाइते परिवारसँग अथवा शहीद परिवारसँग संवाद गर्ने नचाहने अवस्थामा छन् अहिले,
हजुर होइन, 10 बुँदे मागलाई अपनत्व लिनु भएन भन्न चाहिँ मिल्दैन। हेर्नु, उहाँलाई जे जे चाहिएको छ त्यो मुद्दे मागबाट त्यो चाहिँ लिइसक्नुभयो अपनत्व। अस्ति हामीलाई पनि बोलाउनु भएको थियो संविधान संशोधनको सुझावको लागि 3 मिनट भनेर होइन, तर त्योभन्दा अगाडि त हामीले जेलमा भएको बच्चाहरूको लागि 2 मिनट छुट्याइदिनु न त, आमा बाउसँग वार्ता गरिदिनुहोस्, के के क्याटेगोरीमा जेलमा परेको छ, कुन कुन छोड्न मिल्ने हो, कुन कुन नमिल्ने हो छुट्याइदिनुहोस्, या अदालती प्रोसेसबाट पनि काममा बकपत्रमा मात्रै पुगेको छ, यत्रो यत्रो 9 महिनासम्म पनि अदालतले उहाँहरूलाई पछि पछि भनेर तारिक सारिरहेको छ, राजनीतिक परामर्श दिनको लागि सहयोग गर्नुहोस्। उहाँहरू कतिजना धेरै गरिब फ्यामिलीबाट हुनुहुन्छ, लयर राख्न सक्ने हैसियत पनि छैन होइन, राजनीतिक अलिकति हेल्प गर्छौँ हामी, तपाईँलाई लयरहरू प्रोभाइड गर्छौँ या सरकारी वकिलको अफिसबाट कामहरू हुन्छ भन्ने कुराहरूमा त सहजता गर्नुपर्ने हो। त्यो कुराहरूमा बोलाउनु भएन। घाइतेको रिहेबिलिटेसन सेन्टरको ओम प्रकाश अर्याल हुँदादेखिको माग गरेको अहिलेसम्म नभएको कारणले गर्दा धेरैजना घाइतेहरूको हात खुट्टा नचल्ने अवस्थामा पुग्न आँटिसक्यो, त्यो कुराको लागि बोलाउनु भएन होइन। अनि यो मृतक फ्यामिलीहरूको जुन बुवाहरू हुनुहुन्छ उहाँहरूले न्यायमा गौरीबहादुर कार्की आयोगको प्रतिवेदन तपाईँहरूले किन कार्यान्वयन गर्न सक्नु भएन भन्ने जुन आवाज लिएर बोल्नुहुँदैछ उहाँहरूसँग वार्ता गर्न सकेन यो सरकारले। भनेपछि मेन यो तिनवटा भयो। अनि त्यही माथि पनि जेनजीको अगुवा जुन भनिएको छ ती अगुवालाई उहाँले निमन्त्रणा चाहिँ गर्नुभयो, तर ती अगुवाले म जान्न, यो चाहिँ मेरो माग हो, यो माग पुरा नभइकन म जान्न भनेपछि दोस्रो किसिमको पत्र पनि आउनुपर्ने होला। तपाईँहरूको माग भ्यालिडेसन लागेको लाग्यो तर यो माग चाहिँ हामीले गर्न सक्दैनौँ भन्ने पनि रिप्लाई आउनुपर्ने होला। केही छैन के, पहिला निमन्त्रणा पठाइदिने, त्यो पनि फोनबाट होइन कि अनलाइनमा आइदिए, मैले बोलाएको थिएँ जेनजीलाई भन्दा बोलाएको थिएँ भनिदिने।
चुपचाप छन् होइन?
संविधान सुधारको आयोग मागे हो दाइ अहिले बहस पत्र रेडी गरेर त्यहाँनिरबाट त्यो आफ्नो मुद्दा
त्यहाँ तपाईँहरूको सुझाव मागेको, जेनजीहरूको के के छन् सुझाव भन्ने कुरा
होइन, हामीले चाहिँ आयोग यो जेनजीको मात्र देश होइन नि त दाइ, जेनजीको लागि मात्रै भएको आन्दोलन पनि होइन नि त।
भनेपछि तपाईँहरूले चाहिँ खासमा चाहिँ के भने संविधान संशोधनको लागि बहस पत्र तयार गर्ने कार्यदल होइन, आयोगै चाहिन्छ भन्नुभएको।
आयोग मागेको थियौँ हरेक नेपाली आयोग, अनि लेखेको छ त सम्झौतामा, हेर्नु न त्यहाँ
त्यो भनेपछि सम्झौता कुल्चिने काम भयो अहिले
भयो त। जेनजी परिषद गठन मागेको थियौँ, पहिला जेनजी परिषदै गठन नभइकन जेनजीले के चाहे, के के कुरामा सुधार चाहे कसरी भन्ने? मैले के के कुरामा सुधार चाहेछ म व्यक्तिगत रूपमा गएर भन्नको लागि यो आन्दोलन भयो हो, एक्लैले गरेको आन्दोलन हो होइन नि त, होइन? काठमाडौँमा बसेको मात्रै जेनजी जेनजी हो, अरू गाउँ गाउँमा जुन जसले आन्दोलन गरे, विराटनगरमा भएको आन्दोलन, पोखरामा भएको आन्दोलन, ती जेनजी जेनजी होइनन्? तिनलाई बोलाउनु पर्दैन, तिनलाई यो सरकारले बोलाउनु सक्दैन भने त परिषद त एउटा ल तपाईँहरूले कसरी चलाउन खोज्नु भएको छ? परिषदको जसले ड्राफ्टमा काम गरे हो दाइ, पेमा साङ्केन यिनीहरू कहिले पनि नाम सुन्नु भएको तपाईँले जेनजीको अगुवा भनेर?
छैन।
त्यो 10 बुँदे सम्झौतामा काम गर्ने मोनिका दिदी, अहिले मोनिका दिदीहरू जुन त्यो अलायन्स भन्ने टिमहरू अहिले सुकुम्बासी बस्तीलाई यसरी नहटाऊ भन्दा उनीहरूलाई नै अपराधीकरण गराएर उनीहरूलाई नै स्लट सेमिङ गरिँदैछ। जो मान्छेले चाहिँ सरकारसँग 10 बुँदे सम्झौता बनाएर दिन रात खटेर काम गरेको मान्छेको तपाईँलाई के लाग्छ? सुदन दाईले के गर्नुभयो जेनजीहरूको लागि थर्काउने बाहेक, आफूले आफूलाई नेता बनाउने बाहेक के भएको छ? छ केही?
विभिन्न आरोपमा चाहिँ आरोपित भएका नेताहरूलाई पक्राउ गर्ने र चाहिँ उनीहरूलाई चाहिँ अब प्रहरीका हिरासतमा पुर्याउने काम गरे भन्छन् नि
दाइ? विकासको परिभाषा जसरी अरूलाई फरक हुन्छ, जीवनको सङ्घर्ष पनि हरेकको फरक नै हुन्छ क्या दाइ। त्यो केपी शर्मा ओली र रमेश लेखक दुईटा मात्रै दोषी हो आन्दोलनको? प्रतिवेदनले दोषी देखाएको अरूहरूलाई किन आइजिपीमा सौदा बढुवा गरिँदैछ त? प्रतिवेदनले यो पनि दोषी हो भनेको मान्छे पनि त्यति नै दोषी हो क्या। केपी शर्मा ओलीले एक्लैले गरेर त्यहाँ अगाडि गएर त्यो भएको होइन, त्यो पुरै प्रणालीले चाहिँ नेग्लेक्ट गरिएको। सुरुमै गएर शान्ति सुरक्षा माग गर्दा गर्दै नेग्लेक्ट गर्ने प्रहरी प्रशासन, सुरुमै गएर हाम्रो सामाजिक अन्यायको विरुद्ध यसरी हामी आन्दोलन गर्दैछौँ, सोसल मिडिया प्लेटफर्ममा कुरा भइरहेको छ भनेर पनि नथाहा पाउने साइबर ब्युरो, सोसल मिडिया प्लेटफर्ममा के के भइरहेको छ भन्ने कुरा थाहा नपाउने साइबर ब्युरो, यो विभिन्न यो के भन्छ सूक्ष्म अनुसन्धान गर्ने टोलीहरू भनिएको छ, राष्ट्रिय अनुसन्धान विभाग, तिनीहरू कहाँ थिए?
राष्ट्रिय अनुसन्धान विभाग।
पेट्रोल पम्पहरू बनाउने कुराहरू गरिरहेको थियो, मान्छे धेरैभन्दा धेरै झर्छन् भन्ने कुरा थाहा थिएन। टिकटकमा एउटा इन्फ्लुएन्सर, एउटा सोसल मिडिया इन्फ्लुएन्सरकोमा 40 देखि 50 हजार जना भन्दा बढी भ्यू भइरहेको प्लेटफर्ममा उनीहरूले आउनुपर्छ आन्दोलनमा भन्ने तरिकाले घोषणा भइरहेको थियो भने कति आउँछन् उहाँहरूलाई थाहा भएन। ल ठिकै छ, अग्लो दिन कति आउँछन् उहाँहरूलाई यकिन रूपमा थाहा भएन, तर मान्छे आउँदै गयो नि त दाइ। अहिले तपाईँ प्रहरी परिषद भद्रकालीमा गएर हेर्नुहोस्, त्यहाँनिर त्यो सिसी क्यामेरा गएर हेर्नुहोस्, चारैतिर सिसी क्यामेरा छ काठमाडौँभरि। तपाईँको अनुहार एकचोटि देख्यो भने त्यसमा ग्रिन क्लिक गऱ्यो भने तपाईँ कहाँ कहाँ हुनुहुन्छ सबै कुरा देखिन सक्छ। तर त्यो बेलामा हुल कुन साइडबाट आइरहेको छ? माइती घरमा भइरहेको आन्दोलन, माइती घरतिरबाट गएको आन्दोलनमा अर्कोतिरबाट आएको हुललाई त अर्कैतिर रोक्न सक्ने व्यवस्था पनि किन भएन त? त्यो बेरिकेड किन डोरी जसरी मात्रै उहाँहरूले हेलचेक्राइ गरिदिनु भयो त? जानी जानी अगाडिसम्म लाने, अगाडि लगेर एक दुईजना मऱ्यो भने भोलिपल्टदेखि आन्दोलन सखाप हुन्छ, कोही मान्छे कोही केही गर्नु पर्दैन। राजावादीको आन्दोलनमा एकजना मारिदिए आन्दोलन सकाइदिए, मधेसवादी आन्दोलन जति दबाउन कोसिस गरेर मारियो, थारूहरूको आन्दोलन त्यस्तै बनाइयो। यो गभर्मेन्टले चाहिँ निरङ्कुशता यतिसम्म चढाएको छ कि आन्दोलन भयो कि मान्छे मारिदिने, मान्छे मारिदिएपछि साम्य हुन्छ भन्ने।
भनेपछि मूलभूत रूपमा आन्दोलनमा चाहिँ सुरक्षा चुक भयो,
हजुर, किनकि यो आन्दोलन अलिक लामो आन्दोलन थियो दाइ, मैले बुझेको हिसाबले चाहिँ शिक्षक आन्दोलन जस्तो। सो आन्दोलन बुझ्नु पर्दा चाहिँ सरकार पक्ष, आन्दोलन र पक्ष बिचमा वार्ता भएकै हुन्छ, सम्झौता भएकै हुन्छ, आन्दोलनको एउटा टुक्को वार्तामा बोलाइन्छ नि, त्यो बोलाउँदाखेरि त केही न केही कुरामा त सिग्नेचर हुन्छ नि। त्यसमा चाहिँ भ्रष्टाचार र सुशासन भन्ने बित्तिकै यो दुइटाले फाइदा पुर्याउने पनि, यो दुइटाले घाटा पुर्याउने पनि मान्छेको त दुश्मन भयो नि त त्यो आन्दोलन। भ्रष्टाचारीहरूको लागि त त्यो आन्दोलन सबैभन्दा ठुलो दुश्मन नै भयो। उनीहरूले त जे हिसाबले भनौँ न, जे हिसाबले पनि त्यो आन्दोलनलाई उग्रज बनाउने, जे हिसाबले त्यो आन्दोलनको डिरेक्सन चेन्ज गरेर माइती घरमा भएको आन्दोलनलाई घुमाउन हामी परेड लगाउँछौँ भन्दै अगाडि बढाउने, हजुर भयो नि त।
त्यो घुसपैठियाको भूमिका रह्यो त्यहाँ।
त्यो दिन मान्छे मर्नु भन्ने बित्तिकै 24 गते, फेरि 19 गते, ए सरी 19 गतेदेखि प्लानिङ भएको छ, 20 गते पनि प्लानिङ भएको छ, 21 22 हुँदा हुँदै 23 गते पुगेको दाइ।
त्यो हिंसात्मक ढङ्गले नै अगाडि बढाउने भन्ने पनि त्यहाँ संवाद भएको छ।
हजुर, त्यसमाथि हिंसात्मक भन्दा अघिल्लो दिन भन्दा पनि भोलिपल्ट पेट्रोल बम बनाउने कुराहरू त थियो नै होइन, त्यो बेरिकेडसम्म पुगुन्जेलसम्मको स्थिति पनि एकदम असामान्य पनि थियो नै। अनि त्यही माथि पनि आकलन गर्न नसक्नु पनि गल्ती हो नै। यो चाहिँ सरकार संयन्त्रको।
त्यो चाहिँ सरकारी संयन्त्रको
अनि हामीले चाहिँ फेरि केटाकेटी हो भन्ने साइड, अब मलाई कसैले पुलिसले समातेर लिएर जाँदैछ अरे भनौँ, पुलिसले पनि नभनौँ, एउटा अपराधीले मलाई यहाँ गन पोइन्टमा हेल गरेर लाँदैछ अरे होइन, मलाई बचाउनको लागि त्यो अपराधीलाई पक्रिनको लागि मलाई पहिला मार्ने हो कि पहिला अपराधी पक्रिने हो त?
घुसपैठिया भएको हो आन्दोलनमा, म होइन भन्दिनँ, तर त्यो घुसपैठिया पक्ड्ने हो कि त्यो बच्चा बच्चीलाई मार्ने हो त? त्यो पनि निधारमा ताकी ताकी। घुसपैठियाको हो जसको हातमा पेट्रोल बम थियो, जसको हातमा ढुङ्गा थियो, यस्तो ढुङ्गाले हान्न आँटेको बेलामा गोली लागेको मान्छेहरूलाई जुन गोली लाग्नु पर्थ्यो, ती घुसपैठिया गराउने मान्छेहरू जसले त्यो भिड जम्मा गरेर लिएर आए, ती मान्छेहरू दोषी हुन् भनेर त गौरीबहादुर कार्की आयोगको हामीले रिपोर्टमा आएको हो त। त्यसमा टेकेर चाहिँ खोइ समातिएको त? अनि नत्र यो 935 जना जेलमा भएको चाहिँ के को आधारमा समात्यो त उनीहरू चाहिँ?
अनि 24 गतेको
त्यही त 24 गतेको कुरामा पनि कुरा गरौँ। अघिल्लो दिन बच्चा कसरी मारिएको कुरा थियो, त्यो भिडियो सबैको मोबाइलमा कति धेरैचोटि आउँथ्यो, त्यो आक्रोश कहाँसम्मको भरिएको थियो, त्यो इमोसन्स कहाँसम्म भरिएको थियो। यसलाई चाहिँ तपाईँको इमोसनसँग खेलिएको भन्छ कि म चाहिँ। त्यो आक्रोश यतिसम्मको भयो कि त्यो आक्रोशको अघिल्लो दिनको भोलिपल्टको रिस निक्लेको हो क्या। त्यो बालबालिकालाई सुरक्षा संयन्त्रले मार्यो, हेलचेक्राइ गर्यो भनेपछि हाम्रो अभिभावकहरू झरेर यसरी बाल बच्चालाई तिमीहरू हेलचेक्राइ गर्ने, बच्चा बच्ची निहत्ता आएको बच्चा बच्चीलाई तिमीहरू मार्ने, ल हामीलाई पनि मार भनेर हरेक नेपाली जनता उता आउँदा 24 गते कहिले होइन भन्नुहुन्छ।
तर त्यसको कमान्डरको रूपमा नि जसलाई अहिले
तर त्यो जेल तोडिने बेलामा चाहिँ हाम्रो अभिभावक गएका थिएनन् नि दाइ।
को गएको थिए,
राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक जानुभएको थियो, ज्वाला सङ्ग्रौला जानुभएको थियो। त्यो म्यामले त कतिचोटि मेरो नाम सुनि पनि सक्नुभयो होला, हेरि पनि सक्नुभयो होला।
झन्डै 14,000 जना चाहिँ विभिन्न चाहिँ प्रमाणित अपराधीदेखि लिएर विभिन्न आरोपीहरू पूर्वपक्षका लागि थुनामा थिए, उनीहरू सबै 14,000 भन्दा बढी फरार भए।
भागे भागे आम माफी आम माफी भनिदिँदै निस्केका थिए।
अहिले पनि झन्डै 5,000 बाहिर
फेरि यो जेनजीले गरे हो, जेनजीले रवि लामिछाने छोडे हो भन्नुहुन्छ भने गोब्याक रवि सम्झिनु भन्छु म। गोब्याक रवि ट्रेन चलाएको जेनजीहरूले हो, रविको लागि होइन भनेर बोलेको जेनजीहरू हो। जति पनि अहिले जेनजीका अगुवा भएको छन् तिनीहरूले रवि होइन, रविको लागि आन्दोलन भएको होइन भनेर भनेका थिए। होला रविजीलाई उहाँ पुरानो पार्टीले फसाइयो, के थियो उहाँहरूको राजनीति उहाँहरू नै जानुन्, हामी राजनीति गर्न आएको थिएनौँ। राजनीति गर्ने बच्चा बच्चीहरूलाई थाहा हुन्थ्यो भने त्यो ब्यारिकेड कलेपछि हामी मरिन्छ, हामी त कसरी राजनीति गर्ने, नेता बन्ने त भागे नि त पछाडि पछाडिबाट, अगाडि बच्चा बच्ची लडेपछि। एउटा फिल्डमा अहिलेसम्म जेनजीको अगुवा भनिएको एकजना पनि घाइते बाहेक है, एकजना पनि तपाईँले त्यो बच्चाहरू उठाइरहेको देख्नु भएको छ? यो देखेका अनुहार एकजना फिल्डमा देखेको छ? त्यो सोम शर्मा दाई देखिनु भएको थियो, त्यो सोम शर्मा दाई देखिनु भएको थियो, हो सोम शर्मा दाई देखिनु भएको थियो।
आगजनी गर्न चाहिँ अगाडि बढेको देखिएको थियो।
सोम शर्मा दाईले त आफै लडेर प्रधानमन्त्री कार्यालयमा पनि यो कार्यान्वयन त हुन्छ नि हाम्रो सम्झौता भनेर बोलेको मान्छे धन्न अन्तिम बेलामा एकजना उहाँ चाहिँ पुग्नु भएको छ।
अब अर्को एउटा विषय के हो भने जेनजी विद्रोहकै चाहिँ भनौँ घटनाक्रमको विषयमा जो संवाद गऱ्यौँ अहिले पनि, अब त्यही विद्रोह भनौँ या आन्दोलन भनौँ त्यसकै चाहिँ मूल जनादेश भनेको चाहिँ के हो भने पछि 21 फागुनमा पनि होइन त्यो प्रकट भयो, त्यो जनमत चाहिँ भनौँ न यो मतपत्रमा प्रकट भयो कि सुशासन कायम गर्नुपर्ने भन्ने विषय।
त्यही 10 बुँदे माग
सुशासन कायम गर्ने मामिलामा बालेन सरकारले त्यस्तो केही कदम चालेको देख्नुहुन्छ यो 2 महिनाको पेरिफेरीमा?
होइन। अब यस्तो हो कि मलाई चाहिँ सुशासन भनेको पनि परिभाषा फरक छ। तपाईँको लागि सुशासन अर्कै कुरा होला, मेरो लागि सुशासन अर्कै कुरा हुन्छ। तर एउटा हामी सबैलाई देशमा बाँध्ने भनेको त संविधान हो नि त। सुशासनको बाटोमा लानलाई त संविधान बलियो बनाउनु पर्ने होला नि त, होइन? तपाईँलाई अहिलेको लागि सुशासन भनेको टन्न पैसा चाहिएको होला, मेरो लागि अहिलेको लागि सुशासन भनेको मेरो हजुरआमाको भाइको पढाइ हेर्न पाऊँ, बिरामी भएको गर्न पाऊँ, त्यो होला नि त, होइन? सो दुवैजनाको परिभाषा, या तपाईँलाई पत्रकारिताको क्षेत्रमा स्वतन्त्र पत्रकारिता जुन गर्न पाउने जुन तपाईँलाई छ त्यो होला तपाईँको लागि सुशासन, होइन? मेरो लागि जुन यसरी मैले राजनीतिक विचारधारामा पोख्दैछु, जानी नजानी भए पनि यी दुखी पीडितको लागि बोल्दैछु, त्यो बेलामा साथ र सपोर्ट पाउनु या कमेन्टमा त्यो नेगेटिभ भल्गारिटी या त्यो इज्जत नै आलोचना आउने गरेको कमेन्ट नपाउनु, मेरो लागि त्यो होला सुशासन। सुशासनमा फरक त्यसरी छ नि त। ती घाइतेको लागि अहिले रिहेबिलिटेसन सेन्टर र उनीहरूको हातखुट्टा भोलिको दिनमा काम गर्न पायो भने, जसको हात काटेको छ उनीहरूले नक्कली हात भए पनि जोड्न पायो भने त्यो होला सुशासन उनीहरूको लागि, होइन? जुन शहीदको परिवार छ ती शहीदको परिवारलाई राहत अनुभूति गराउनु र न्याय अनुभूति गराउने होला नि त सुशासन, होइन? सरकारले त्यसरी सोच्न सक्नको लागि त एउटा संविधान बनाइदिएको। संविधान नै मिचेर तपाईँ जुन लोकतन्त्रको जुन गणतन्त्रको त्यो हाईमा भोट हाल्ने सिस्टमबाट आएको मान्छेले एउटा गणतन्त्र दिवसको बेलामा आफूले गएर बोल्न सक्नुहुन्न, जुन संसदीय व्यवस्थापन मानेर आएको अरू क्षेत्रको बहुदलीय भनौँ न बहुदलीय मल्टी पार्टी डेमोक्रेसी भनेर आएको मान्छेले त विपक्षी दल बिना नै पारित टेबल ठटायो भनेर पारित भयो भन्नुहुन्छ। त्यो एकजनाको आवाज दबाउनु भनेको त्यो क्षेत्रको आवाज दबाउनु बराबर हो भन्ने कुरा तपाईँ सोच्नुहुन्न। भातृ सङ्गठनहरूमा गलत क्रियाकलाप हुँदैछन् भने गलत क्रियाकलाप रोक्ने होला नि त। यो त कस्तो भइदियो भने छोरीचेरी राति बाहिर निस्किन्छन् त्यही भएर उनीहरूको बलात्कार हुन्छ, उनीहरू घरमै बस्नुपर्छ भन्छन्। घरबाट भएको बलात्कार चाहिँ के त? घरकै अभिभावकबाट भएको बलात्कार चाहिँ के त?
होइन? घरकै छरछिमेक सोसाइटीबाट भएको बलात्कार चाहिँ के त? त्यो बुझ्ने हो भने भातृ सङ्गठन खारेज गर्नुभन्दा भातृ सङ्गठनमा सुधार ल्याउने कुरा हुनुपर्थ्यो होइन?
त्यहाँ शुद्धिकरणको विषय होला, सुदृढीकरणको विषय होला, तर सङ्गठन नै खारेज गर्ने जो एउटा खासमा के भने नेपालको संविधानले पनि के भन्छ भने हरेक नेपाली नागरिकलाई सङ्गठित हुन पाउने अधिकार छ भनेर सुनिश्चित गरिएको छ।
कहाँ जाने दाइ नत्र राजनीति सिक्नलाई?
अब विद्यार्थीहरूलाई सङ्गठित हुन नदिने, कर्मचारीलाई सङ्गठित हुन नदिने अथवा किसान मजदुरहरूलाई सङ्गठित हुन नदिने जो सरकारको यो देखियो, यो पनि संविधान विरुद्ध छ होइन?
हजुर हजुर। अनि जुन अध्यादेश मार्फत काम भइरहेको छ, जुन प्रधानमन्त्री नहुँदा पनि के भयो र भन्नुहुन्छ, अनि जुन चाहिँ हर्कजी बोले कि अनि उहाँलाई चाहिँ आलोचना गरे अरे भनेर नेगेटिभ बनाइँदैछ, त्यो किन जरुरी छ? उहाँहरूले चाहिँ आलोचना कति गर्नु भएको थियो दाइ? नदेखा हो, निलो स्कार्फ लाएर बस्नुहुन्थ्यो। त्यो पार्लियामेन्टमा भुइँमा बस्नलाई त्यहाँको जनताले भोट दिएर पठाएको थिए, टेबलमा गएर नीति नियम गर्नुभन्दा उहाँहरूले पार्लियामेन्ट अवरुद्ध गरेर कति दिन बस्नुभयो भुइँमा? अदालतले फैसला गरिसकेको कुरालाई अदालतमा क्वेसन मार्क हुने गरी हस्ताक्षर अभियान चलाउँदै कति हिँड्नुभयो उहाँहरू? आफू पनि त्यही राजनीतिबाट होइन, रन्जु दर्शनहरू पनि त्यसरी नै गाली गर्दै जन्मेको होइन। बालेन्द्र शाहले पनि त अभिव्यक्ति स्वतन्त्रताको आधारमा के के बोल्नुभयो होला त्यो बेलामा? अहिले हामी बोल्न नपाउने, हामीले शब्द गलत गरेको छौँ र हामीलाई चरित्र हत्या गरिन्छ त्यो टिमबाट, त्यो साइबर बुलिङलाई उहाँहरू नसोच्ने। त्यही भएर अहिले एमपीमा परेपछि उहाँहरूलाई डर लाग्दो रहेछ क्या होइन? अहिले त एमपीहरू नै केटा र केटी एमपी बस्दैमा राम राम सांसद हौ, सांसदको जे पाए त्यही फोटो हालिँदैछ, त्यसमा पनि अह सरकार। तर सरकारलाई के बन्द गराउँछ? थिएटिकल ड्रामा, नाटक बन्द गराउनु छ उहाँलाई, युट्युबर बन्द गराउनु छ उहाँलाई। विदेशतिर हुँदैन ट्रोल, ट्रम्पको ट्रोल गरेको देख्नु भएको? त्यसलाई ट्रोल गर्यो भने त बालेन्द्र शाह त रुँदै हिँड्नुहुन्छ होला, त्यो ट्रोलिङ उहाँले भोग्नु पर्यो भने त। तर उहाँमा शान्ति सुरक्षा छ क्या दाइ? तपाईँले मलाई ट्रोल गरेर मलाई गलाउनु भनेको चाहिँ अब जस्तै कि मलाई कस्तो कमेन्ट आउँछ भने यो गरिदिन्छु, त्यो गरिदिन्छु, मारिदिन्छु, एक्सिडेन्ट गराइदिन्छु, बलात्कार गरिदिन्छु कमेन्ट आउँछ। ममा त शान्ति सुरक्षा छैन नि त, ममा त्यो हुन पनि सक्छ होला क्या अर्कोले
भनेपछि तपाईँ असुरक्षित हुनुहुन्छ अहिले?
होइन? अब सोसियल मिडिया हेरेर त असुरक्षित त हो नि दाइ। मेरो आमालाई मेरो बुवालाई गएर कमेन्ट गरिन्छ भने त्यो असुरक्षित भनिँदैन। म बरु बाटोमा बस्दा सेफ थिएँ दाइ, मान्छेको अगाडि सेफ थिएँ, अहिले सोसियल मिडियामा गलत भइरहेको छौँ कि। त्यो 53 दिन त्यो बाटोमा बस्दाखेरि म सबैको लागि सबैको अगाडि म सेफ थिएँ होइन? तर जुन यो नदेखिने अनुहार प्रविधि बन्द गराइएर होइन, त्यो सोसियल मिडियाको आडमा जुन भोइलेन्सलाई प्रविधि गरिँदैछ, कोही मुस्लिम भयो भन्दैमा मुस्लिमकै कम्युनिटी नै गिराउने गरी कमेन्ट गरिँदैछ, कोही दलित समुदायको हुनुहुन्छ भने उहाँहरूलाई जात जनाइस जस्तो कमेन्टहरू गरिँदैछ, त्यो त भोग्नुपर्छ नि त। अहिले हामी स्ट्रिक्ट भएन, उनीहरूलाई पनि पर्छ नि त त्यो कुरा।
अब अन्तिममा मेरो केही ऱ्यापिड फायर टाइपका क्वेसन छन्, यो चाहिँ एक वाक्यमा जवाब दिनुहोला अथवा भयो भने एक शब्दमा दिँदा हुन्छ।
हजुर हुन्छ।
झन् एक शब्दमा भन्दा बालेन,
आफ्नै नेता,
आजको राजनीतिमा सबैभन्दा ठुलो समस्या के हो
आफूले आफूलाई ठुलो सम्झिनु अनि हाम्रो जनताहरूसँग संवाद नगर्ने। जनता पहिला रैथन्यबाट जनता भए, अब जनताबाट नागरिक बन्न दिन चाहिँ नदिने प्रविधि चाहिँ होला।
अनि सबैभन्दा आशलाग्दो कुरा अहिले?
आशलाग्दो कुरा टिम चाहिँ एकदम राम्रो छ, पढे लेखेको एउटा हामीले पाएको छौँ होइन, मन्त्री परिषद पढे लेखेका छन् भन्ने एउटा चाहिँ छ, education will gonna do something भन्ने खालको एक्सपेक्टेसन्स चाहिँ छ, या जनताले पनि आफ्नो मत अधिकार चाहिँ सिके है भन्ने या राजनीतिक चासो चाहिँ राखे भन्ने चाहिँ सकारात्मक पक्ष चाहिँ छ।
अब जेनजी पुस्ताको यो सबैभन्दा ठुलो शक्ति के हो?
आवाज हो युवाको सबैभन्दा ठुलो कुरा, यसरी निडर भएर साहसी रूपमा अगाडि आउनु नै सबैभन्दा ठुलो कुरा हो। अहिले हामी चुप लागेर बस्यौँ या यो प्रविधिलाई चलिराख्न दियौँ भने चाहिँ धनी र गरिबको बिचको त्यो डिस्टान्स चाहिँ जुन छ, कोही चाहिँ अरबौँ अरबौँको उसको साथा सम्पत्तिले पनि खान नसक्ने त्यो पैसा जम्मा गरेर पुँजीवादको व्यवस्थापन हुन्छ र कोही चाहिँ एउटा सिटामोल पनि खान नपाएर मरिरहेको हुन्छ। त्यो चाहिँ गर्न दिनु भएन। हामीले ह्युम्यानिटी चाहिँ प्रोटेक्ट गर्नु पर्यो, अरूभन्दा पनि युथले चाहिँ ह्युम्यानिटी सोच्नु पर्यो, पर्यावरण सोच्नु पर्यो, हाम्रो भोलिको भविष्य र पछि आउने पनि समाज निर्माण कस्तो हुनुपर्छ भन्ने भाषा क्रिएट गरिदिनु हुनु पर्यो भन्ने हो।
तर जेनजी पुस्ताको सबैभन्दा ठुलो कमजोरी चाहिँ के हो?
होइन, उहाँहरूमा कमजोरी भन्दा पनि अलिकति पेसेन्स लेभल कम छ, आजको भोलि नै भइहाल्नुपर्छ भन्ने चाहिँ छ। तर त्यो जुनुन पनि हो, त्यो हुनु पनि पर्छ हो त। हामीले त पैसा तिरेर ट्याक्स तिरेर दुःख गरी गरी तिमीहरूलाई पालेछौ, तिमीहरू काम पनि गर्दैनौ भने के गर्छौ भन्न त पाउनु पर्यो नि त।
नेपालमा भ्रष्टाचार अन्त्य सम्भव छ?
एकदम एकदम। यो देश चाहिँ फेरि यस्तो कस्तो यति राम्रो देश हो कि सबै कुराबाट भरिपूर्ण हुनुहुन्छ क्या तपाईँ होइन? तपाईँको खेती योग्य जमिन पनि छ, सिँचाइको लागि तपाईँको पानी पनि छ, तपाईँको व्यवस्थापन पनि सानो कन्ट्री छ, अनि सबै कुरा हिमाल पहाड तराई मिलेर बसेको छ होइन। अनि तपाईँ अलिकति तल जानुभयो, 10-15 मिनटमा जानुभयो भने पनि तपाईँले मौसम नै फरक पाउनुहुन्छ। भनेपछि त हामी सबै कुरामा धनी छौँ। त्यही एउटा हामी ह्युम्यानिटीमा चाहिँ ल्याक हुँदैछौँ क्या, मानवीयता धर्ममा चाहिँ घट्दैछौँ।
ए
त्यो चाहिँ बढायौँ भने त हाम्रो देश जस्तो राम्रो केही छैन नि।
तपाईँ नेपालमै बस्ने कि विदेशमा?
अब यसो छ, नेपालमै बस्नको लागि चाहिँ पुँजी भएको मान्छेहरू चाहिँ बस्न सजिलो छ, तर पुँजी कमाउनलाई एकचोटि बाहिर जानु चाहिँ गलत हो चाहिँ भन्दिनँ। बाहिर गएर अलिकति पुँजी लिएर आएर यहीँ केही व्यापार व्यवसाय या आफ्नै कृषि पनि गर्न चाहँदा पनि अलिक आधुनिक कृषि होइन, तपाईँले स्वास्थ्य क्षेत्रमै पनि अब स्वास्थ्य र शिक्षा निःशुल्क हुने बित्तिकै त धेरै कुराको लागि विदेश जानै पर्दैन। हेर्नु दाइ, मेन विदेश जाने, म विदेश गएको भनेको भाइ पढाउन हो कि ल पढ्दैछ नि हजुर मालदिप्स, भाइ पढाउनुको लागि विदेश गएको होइन, किनकि मेरो बाबाको महिनाको भनौँ न ल म्याक्सिमम् 30,000 होला अरे, तर पढाइमा पनि त्यो पैसा मन र भाइ अब विराटनगर बसेर पढेछ, कोठा भाडा खान यताउता गर्नको लागि त होइन, त्यसले गाह्रो हुने भयो भनेर म विदेश गएको।
मालदिप्स जानुभयो अरे होइन तपाईँ?
या त मेरो हजुरआमाको अपरेसनहरू गराउनको लागि पैसा लाग्छ, आँखाको अपरेसन गरायो, अहिले उहाँलाई पत्थरी सुगरको औषधि खाइराख्नु भएको छ, त्यसको लागि भन्ने तरिकाले विदेश गएको हो नि त। र स्वास्थ्य र शिक्षा मात्रै पनि दुईटा कुरा चाहिँ यहाँनिर सरकारले हेरिदिन सक्यो भने, अकाउन्टेबिलिटी अलिकति गभर्मेन्ट स्कुल चाहिँ झन् जाम जाम लाग्दो भइदियो भने चाहिँ विदेश जानुपर्छ जस्तो चाहिँ लाग्दैन।
अब अर्को एउटा कुरा के भने देश बनाउन प्रणाली सुदृढ गर्नुपर्छ भन्ने कुरा सुनिन्थ्यो होइन, अहिले बालेन सरकार आएको छ, प्रणाली सुध्रिन्छ?
हजुर, प्रणाली त सुध्रिनै पर्यो नि। उहाँहरूले न्यायिक रूपमा उहाँहरू त एउटा बाटै बनाउन त, सुशासनको बाटै बनाउन त हामी नीतिगत हिसाबले सुधार गर्छु भनेर जानुभयो नि त। उहाँ काम मात्रै गर्दै हुनुहुन्छ भनेपछि उहाँले नीति मात्रै बनाउँदै हुनुहुन्छ क्या, त्यो नीतिमा हिँड्ने चाहिँ हामी नै हो। फेरि उहाँले नीति चाहिँ बनाउँदै हुनुहुन्छ, समाजले नै हो कि समाज मिलेरै देश बन्ने हो होइन, कसैले आएर गरिदिने भन्ने चाहिँ हुँदैन। बाँध्नको लागि एउटा सूत्र चाहिँ संविधान अझै बलियो बनाउने, अझै हाम्रो सङ्घीयतालाई झन् सशक्तिकरण गराउने, अझै हाम्रो स्थानीय सरकारलाई चाहिँ अलिक धेरै पावर दिएर स्थानमै हुनुपर्ने कुराहरू स्थान गर्ने। अनि यो सेन्टराइजेसन जुन काठमाडौँ भइरहेको छ नि, त्यो चाहिँ एकदम डरलाग्दो कुरा हो कि यो काठमाडौँ बासिन्दाको लागि पनि डरलाग्दो कुरा हो। नेपालभन्दा बाहिर सरी नेपालभन्दा बाहिर हुनु भइसकेको पिआर नै भएर गइसक्नु भएको लागि पनि काठमाडौँ मात्रै विकास हुनु झन् डरलाग्दो कुरा हो होइन। र नेपालमा अब केही गर्छु भनेर पनि काठमाडौँ नै आउनुपर्ने बाध्यता भएको जुन हामी जमात छौँ, त्यो जमातको लागि पनि सेन्टरीकरण चाहिँ यो मेन केन्द्रीकरण गर्नु चाहिँ एकदम ठुलो समस्या हो। भोलिको दिनमा काठमाडौँमै बसोबास गर्ने जुन काठमाडौँको मूलभूतवासी यो नेवार कम्युनिटी छ, उहाँहरूको त्यो हावा यति प्रदूषण भइसक्छ कि उहाँको बच्चा बच्चीसँग जति धन सम्पत्ति होला, घर जति 5 तलाको होला, महिनाको 5 लाख भाडामा आउला, तर हरेकचोटि सास फेर्दाखेरि बच्चा बच्ची मरिरहेको हुन्छन्। जुन बागमती तपाईँहरूले नुहाउँदाको लागि पनि यति सफा थियो, जुन बागमती यहाँनिरको तपाईँको लालगढ निजगढतिर भन्दा कटिसकेपछि बागमती जुन सफा हुन्छ, त्यो बागमती यहाँ फोहोर छ। त्यसले गर्दा यहाँको त्यो माछाहरू सबै मरिरहेछ खोलामा होइन, खोलाको वरिपरिको हरियालीहरू मरिरहेको छ, त्यो माटो नै पल्युटेड भइरहेको छ। अनि यो घरहरू मात्रै थुप्रेको थुप्रैले गर्दाखेरि त काठमाडौँ त पहिला ताल भएको ठाउँ हो नि त, धसिन्छ भित्र, लङ टाइमसम्मको समृद्धिहरू बचाउन सकिँदैन। अनि यत्रो धेरै घर हुनु भनेको त भुइँचालोको बेलामा सबैभन्दा धेरै क्षति भएको गाउँ, त्यो चाहिँ हामीले पनि सोच्नुपर्छ क्या आफ्नो सम्पदा बचाउनको लागि होइन। अब
उसो भए बालेन सरकारले तपाईँको सुझाव?
सुझाव हामीले जसको कोही छैन त्यसको राज्य छबाट सुरु गरौँ होइन, या कुनै दिन हामीले नै पार्टी खोल्यौँ भने चाहिँ हाम्रो चाहिँ स्लोगन जुन छ त्यो चाहिँ तपाईँले अहिलेदेखि नै फलो गर्नु, विकास तिम्रो लागि, विकास तिमीद्वारा र विकास तिमीद्वारा नै गर्नको लागि चाहिँ हामी छौँ भन्ने एउटा जुन परिभाषा चाहिँ हुनु पर्यो कि होइन।
अनि कङ्ग्रेस, एमाले, नेकपा, राप्रपा अथवा जसपा लगायतका पुराना दलहरूले सुझाव के हो?
सुझाव भन्दा पनि म त धेरै धन्यवाद, तपाईँहरूले गर्नुभएको योगदानले नै हामी यहाँ पुगेको छौँ। तर तपाईँहरूले नेतृत्वलाई प्रश्न गर्न चाहिँ सक्नु पर्थ्यो होइन, नेतृत्वलाई क्वेसन गर्न चाहिँ सक्नु पर्थ्यो। अझै पनि केही बिग्रेको छैन हेर्नु, अझै पनि हामी जस्तो सोच्ने युवा जुन छौँ त्यसले तपाईँहरूलाई प्रतिशोध मात्रै सोच्दैनौँ के, तपाईँको राम्रो पक्षलाई पनि एक्सेप्ट गरेको छौँ, नेगेटिभ पक्षलाई क्वेसन गरेर आन्दोलन भयो। हामी तपाईँहरूको विरोधी होइन, तपाईँहरूको आइडियोलोजीको विरोधी होइन, तर त्यो भ्रष्टाचारको विरोधी हो। जुन त्यो जवाबदेही नभएको सरकार छ, जवाबदेही नभएको व्यक्तिहरू छन्, उनीहरूको चाहिँ हामी विरोधी हो होइन। हामी पार्टीगत हिसाबले सङ्गठनको पनि विरोधी होइन, पार्टीको आइडियोलोजीको पनि विरुद्ध होइन, हामी संविधानले दिएको सम्पूर्ण हक अधिकारको पनि विरोधी होइनौँ। हामी त्यसकै लागि त्यही संविधानमा टेकेर बनेको र लोकतन्त्रलाई झन् मजबुत बनाउनु पर्छ भनेर लागेको र हजुरहरूबाटै सिकेको मान्छेहरू चाहिँ हौँ। हजुरहरूले दिएको एउटा हुन्छ नि, दिएको बाटोमा किताबमा हिँडिरहेको मान्छेहरू हौँ। सो राम्रो बाटो दिनुभएको छ, तर सल्लाह सुझाव अझै पनि छ बेला, नआत्तिनुहोस्, होइन? यो दुई तिहाई भन्ने सरकारले मात्रै सबै कुरा हुन्छ भन्ने हुँदैन। मल्टिपार्टी डेमोक्रेसीमा एकजना सांसदको पनि औचित्य त्यति नै हुन्छ जुन चाहिँ अर्को अपोजिसन पार्टीको औचित्य हुन्छ, स्वतन्त्रको पनि यतिकै हुन्छ। हामीले त्यो कुरा बुझेको छौँ, सो आत्तिहाल्नु पर्दैन। लोकतन्त्रको लागि अहिले नीतिगत सुधार होला, भोलिको दिनमा त हामी पनि छौँ, सँगै मिलेर नै देश बनाउने हो, सबै नेपाली नै हो।
अन्तिममा देश बदलिन्छ 5 वर्षमा?
देश नै त अब यस्तो हो, समय लाग्छ। तपाईँले 10 वर्ष अगाडिको नेपाल र अहिलेकोमा चेन्जेस धेरै देख्नुहुन्न होला, तर मान्छेको विचारमा चेन्जेस हुँदै जाने हो, मान्छेले लाइफस्टाइलमा चेन्जेस हुँदै जाने हो, अलिकति सहजीकरण हुँदै जाने हो। देश चेन्ज हुनको लागि चाहिँ देशमै फोकस हुनु पर्यो, काठमाडौँमा भएर चाहिँ हुँदैन। सो अब हामीले कर्णालीतिरबाट या अब हामीले भनौँ न ताप्लेजुङतिरबाट सुरुवात गर्दै ल्यायौँ भने चाहिँ बन्छ छिटै। हस्, धन्यवाद।
हस्, धन्यवाद संवादको लागि है।
हस्।